सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानको घेरामा रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी पूर्व मन्त्री डाक्टर आरजु राणाले आफूहरू फरार नभएको बताउनु भएको छ। विभागका महानिर्देशकलाई इमेल गर्दै साउन 28 गतेभित्र नेपाल फर्किने सरकारलाई जानकारी समेत गराउनु भएको छ। विभागका महानिर्देशकलाई पठाइएको 4 पृष्ठ लामो इमेलमा देउवा दम्पतिले स्वास्थ्य उपचारका कारण विदेशमा रहेको उल्लेख गर्दै त्यसलाई अनुसन्धानबाट भाग्न खोजेको वा उपस्थित नभएको भन्ने आधार नबनाउन आग्रह गर्नुभएको छ। देउवा दम्पतिले आफूहरू भागेको आधारमा पक्राउ पुर्जी जारी नगर्न समेत आग्रह गर्नुभएको छ। उहाँहरूले नेपाल फर्किएपछि अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्न तयार रहेको पनि बताउनु भएको छ। पत्रमा देउवा दम्पतिले आफ्नो उद्देश्य अनुसन्धान रोक्ने वा कानुनी प्रक्रियाबाट उम्किने नभई पारदर्शी र प्रमाणमा आधारित अनुसन्धान मार्फत निर्दोषिता पुष्टि गर्ने रहेको उल्लेख गर्नुभएको छ। साथै सर्वोच्च अदालतबाट आफूहरूमाथि धरपकड नगर्न अन्तरिम आदेश जारी भइसकेको विषय पनि स्मरण गराउनु भएको छ। देउवा दम्पतिले विभागको खानतलासीबाट कुनै बहुमूल्य वस्तु वा नगद फेला नपरेको दावी गर्दै आफूहरूमाथि अख्तियार सहित कुनै संवैधानिक निकायले छानबिन नगरेको जिकिर समेत गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।